तस्कर, माफिया, दलाल है, भ्रमवादी, बुखाजावादी अनि अर्को म भन्छु गोएबल्सवादी।
जिल्ला अदालत जानुपर्ने हो कि अख्तियार जानुपर्ने हो कि कहाँ जानुपर्ने? हामी मुद्दा हाल्छौँ है। टेर्नु भएन भने हामी मुद्दा हाल्छौँ।
कागजमा सबै प्रक्रिया पुरा गर्नुभएको छ तर वस्तु फिल्डमा छैन, होइन? यस्तो खालको फेक कामले गर्दाखेरि आज देशको जुन एउटा परिणाम आएको छ नि, दुर्दशा देखा परेको छ नि।
र एभोकाडो र कफी काण्डको पनि कुराहरू आइरहेको छ। यो कुराहरूलाई पनि हामी बिस्तारै बिस्तारै यसलाई पनि हामी यो कुराहरूलाई पनि अगाडि ल्याउने नै छौँ।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। अहिले चाहिँ हामी धनकुटा जिल्लाको तपाईहरुले देखिसक्नुभयो घरेलु तथा साना उद्योग कार्यालय कोशी प्रदेश धनकुटा नेपाल, कोशी प्रदेश सरकार उद्योग कृषि तथा सहकारी मन्त्रालय लेखिएको बोर्ड छ। यो के को अफिस हो भन्ने कुरा चाहिँ तपाईहरुले बोर्डमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। दर्शक महानुभावहरू, यहाँको विषयवस्तु पनि अलिकति सामाजिक सञ्जालबाट थोर बहुत तपाईहरुले जानकारी प्राप्त गरिसक्नुभयो होला। जनताको जनगुनासो आएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी यो कार्यालयमा चुस्त दुरुस्त के छ यहाँको अवस्था यो हेर्नको निम्ति भनेर आएको छौँ भने तपाईँलाई अर्को कुरा पनि म देखाउँछु। यहाँ सुरक्षाकर्मी तैनात हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ विरोधको एउटा ब्यानर पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी यो पनि देखाउँछौँ। अब यहाँ गुनासोकर्ताहरू पनि आउनु भएको छ, उहाँहरू गुनासोकर्ताहरू पनि आउनु भएको छ। यता हेर्नुहोस्।
प्रहरी साथीहरू र सामाजिक अभियन्ता स्वतन्त्र नागरिक धनकुटा सहित भूमि गाउँपालिकाका हाम्रो ध्रुव सर
दर्शक महानुभावहरू, यहाँ मैले देखाइरहेको छु तपाईँहरूलाई।
सबैजनामा म सोम तामाङ मुरी मुरी नमस्कार।
यहाँ तपाईँलाई म ब्यानर पनि देखाउँछु, आउनुहोस् त, यहाँ ब्यानर देखाउनुहोस्,
र
हेर्नु ल
आज हामी
यहाँ के कार्यक्रम छ भन्ने कुरा यहाँ हेर्नुहोस्। मैले तपाईँलाई देखाइरहेको छु, यहाँ बसेर देखाइरहेको छु। भ्रष्टाचार मुक्त धनकुटा अभियान 2082 भनेको छ होइन, घरेलु कार्यालय घेराउ कार्यक्रम भनेको छ यहाँ भने यहाँ चाहिँ विरोध र्याली तथा सभा भनेको छ, सप्तकोशी उच्च बाँधको विरुद्धमा भनेको छ। तपाईँहरूले ब्यानर देख्न सक्नुहुन्छ है दर्शक महानुभावहरू,
यो धनकुटा नगरपालिका घरेलु तथा साना उद्योग कार्यालयमा आएका छौँ। यसकै निम्ति हामीले चाहिँ प्रतिकार गर्नको लागि आएका छौँ।
यो कार्यालय देख्न सक्नुहुन्छ।
जसले चाहिँ अनुदानको लागि
अब यहाँ सामाजिक अभियन्ताहरूले पनि कार्यक्रम गरिराख्नु भएको छ, तपाईँलाई मैले देखाइरहेको छु, हेर्नुहोस्।
भन्नुभएको थियो, त्यो वस्तु छ या छैन त्यो हेरेर अनुदान दिनुपर्छ। कागजीको भरमा, ठुला बडाको भरमा यहाँ चाहिँ कर्मचारी मिलेर, यहाँको जनप्रतिनिधि मिलेर चाहिँ यसरी राज्यको सम्पत्ति चाहिँ लापरवाही खान पाइँदैन। यसकै निम्ति भनेर हामी यस घरेलु तथा साना उद्योग कार्यालयमा आएका हौँ। र
दर्शक महानुभावहरू,
सम्पूर्ण यहाँको जनप्रतिनिधि
यहाँ सामाजिक अभियन्ताले आफ्नो कुरा राखिराख्नु भएको छ, सेवाग्राहीहरू पनि आउँदै हुनुहुन्छ।
हामी भन्न चाहन्छौँ, यो सरासर
अहिले हामी प्रत्यक्ष यहाँ जुन घेराउ कार्यक्रम छ, विरोध र्याली सभा छ, हामी यहाँनिर चुस्त दुरुस्त
किसान हो गर्दाखेरि जसलाई दिनुपर्छ उहाँलाई दियोस्।
कार्यक्रमको अगाडि छौँ।
आएको छ भने एकचोटि
दर्शक महानुभावहरू, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यो पनि 3 वर्षसम्म त पाइँदैन। तर यहाँ त किसानलाई होइन, यहाँ त पार्टीको कार्यकर्तालाई मात्रै जहिले जहिले वर्षेनी अनुदान छुट्याइदिने यस्तो मनोमानी चल्दैन। हामी यसरी चाहिँ मनोमानी गरेर चाहिँ एउटा गरिबलाई आएको अनुदान चाहिँ भ्रष्ट दलालहरू मिलेर खानु चाहिँ पाइँदैन है। हामी यसको प्रतिकार गर्न आएका हौँ आज। र जहाँसम्म यो कुरा चाहिँ सम्बन्धित ठाउँसम्म पुग्योस्। यदि तपाईँहरूले टेर्नुहुन्न, मान्नुहुन्न भने हामी सम्बन्धित ठाउँमा जान्छौँ। कहाँ जानुपर्ने? जिल्ला अदालत जानुपर्ने हो कि अख्तियार जानुपर्ने हो कि कहाँ जानुपर्ने? हामी मुद्दा हाल्छौँ है। टेर्नु भएन भने हामी मुद्दा हाल्छौँ। के काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो सोच्नुभयो भने हामी खबरदार, हामी मर्नेछौँ देशको निम्ति, हामी मर्नेछौँ जनताको निम्ति। तपाईँहरूले कुराहरूलाई मनन गर्नुहोला। यहाँको जनप्रतिनिधिहरू, सांसदज्यूहरू, प्रदेश सांसदहरू, सङ्घीय सांसदहरू, यहाँको जनप्रतिनिधि, स्थानीय सरकारका बस्नुभएका जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू सबै मिलेर यसरी चाहिँ गरिबको नाउँमा आएको, एउटा किसानको नाममा आएको अनुदान चाहिँ तपाईँहरूले एउटा कागजीको भरमा खानु पाइँदैन है।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धनकुटाको घरेलु कार्यालय आएका छौँ। यहाँ चाहिँ यहाँको विषयवस्तु के रहेछ भन्ने कुरा अलिकति छर्लङ्ग पारिदिनको निम्ति यहाँ धनकुटाको सामाजिक अभियन्ता हुनुहुन्छ ध्रुव धनकुटा, यहाँलाई जनशक्ति अनलाइन मिडियामा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
यो विषयवस्तु के हो खास अलिकति बताइदिनुहोस् न।
यो घरेलु कार्यालय मार्फत वास्तविक किसान, वास्तविक तपाईँको के अरे व्यवसायी र लक्षित वर्गलाई राज्यले जुन अनुदानको व्यवस्था गरेको छ, त्यो अनुदानमा चाहिँ तपाईँका पार्टीका, वर्तमान पार्टीका, त्यसमा पनि सरकारमा रहेका पार्टीका पहुँचवाला मान्छेहरूले तपाईँको सिन्डिकेट कार्टेलिङ सिस्टममा तपाईँको कर्मचारीलाई आफ्नो के अरे भनौँ कब्जामा राखेर है, जुन ढङ्गले वास्तविक किसान र व्यवसायहरूमाथि अन्याय भयो है,
हजुर हजुर। भनेपछि वास्तविक किसान र व्यवसायीले चाहिँ पाएका छैनन् त अनुदान?
त्यो फिल्डमा गएर हेर्दाखेरि पाएका छैनन् होइन। हामीले सबै वास्तविक किसानहरू, वास्तविक व्यवसायीहरू अथवा लक्षित वर्ग अनुदान कसलाई हुनुपर्ने, राज्यले कसलाई दिनुपर्ने भन्ने कुरा एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्य मुताबिक चाहिँ तपाईँको फिल्डमा पाइएन, वस्तुवादी ढङ्गले पाइएन। पार्टीका तपाईँको पहुँचवाला मान्छेहरू, विशेष गरेर पार्टी पनि सरकारमा भएका पार्टीका जिल्ला स्तरीय कार्यकर्ताहरू है, जो उद्योग वाणिज्य सङ्घमा पनि छन्, तपाईँको के अरे अनेक अनेक ठाउँमा छन् है, त्यस्ता मान्छेहरूले तपाईँको यो अनुदान लिएर दुरुपयोग गरे।
हजुर। भनेपछि वास्तविक किसानले वास्तविक जसले पाउनुपर्ने त्यो छैन, तिनीहरूले चाहिँ पाएको छैन, तर यहाँ चाहिँ जे होस् सर्वसम्पन्न भएका मान्छेहरूले चाहिँ पाएको भन्ने कुरा हो तपाईँको।
हजुर, जनप्रतिनिधिहरू जसको तपाईँको मानव बङ्गुर फर्म अथवा तपाईँको बाख्रा फर्म अथवा गाई बस्तु फर्म हुन्छ नि, त्यो फर्म चाहिँ यहाँ वैधानिक रूपमा कानुनी रूपमा चाहिँ प्रक्रिया पुरा गर्नुभएको छ, तर फिल्डमा गएर त्यो देखिन्न क्या, वस्तु देखिन्न,
भनेपछि फिल्डमा गएर हेर्दाखेरि बङ्गुर फर्म पनि छैन त्यस।
केही छैन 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 तपाईँको त्यो छैन। धेरै ठाउँमा हामीले हेरिरहेका छौँ है, धनकुटाका पत्रकार साथीहरू जो यो देशलाई माया गर्ने, जनतालाई माया गर्ने पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू पनि लागिरहनु भएको छ, हामी पनि लागिरहेका छौँ। त्यो देखिन्न। जस्तो सिलाइ बुनाइ, तपाईँको सिलाइ बुनाइमा लिनु भएको छ, त्यो सिलाइ बुनाइ त्यो खालको एउटा व्यवसाय नै देखिन्न के। तपाईँको मैले अहिले पनि भने बाख्रा फर्म अथवा बङ्गुर फर्मको नाममा लिनु भएको छ, कागजमा सबै प्रक्रिया पुरा गर्नुभएको छ, तर वस्तु फिल्डमा छैन होइन।
हजुर हजुर।
यस्तो खालको फेक कामले गर्दाखेरि आज देशको जुन एउटा परिणाम आएको छ नि, दुर्दशा देखा परेको छ नि।
कस्ता किसिमका पात्रले चाहिँ पाए त अनुदान खासमा?
पार्टी विशेष गरेर एमाले है, एमाले, काङ्ग्रेस र यो अशोक राईको नेतृत्वको पार्टी, त्यसमा पनि अझ तपाईँको एमाले र काङ्ग्रेसका यो जिल्ला स्तरका पहुँचवाला जो तपाईँको श्रममा जोडिँदैनन्, उत्पादनमा जोडिँदैनन्, जनताका समस्यासँग जोडिँदैनन् है, बजारमा बसेर तपाईँको होटल होटलमा खाने डुल्ने अनि कार्यालय कार्यालयमा गएर फेक कागजहरू बनाउने, कानुनी रूपमा चाहिँ फेरि उहाँहरूले प्रक्रिया पुरा गर्ने, तर वस्तु चाहिँ तल फिल्डमा नदेखिने, यस्ता व्यक्तिहरूले म त यिनीहरूलाई बिचौलिया भन्छु है। बिचौलिया प्रवृत्तिका यी मान्छेहरूले तपाईँको आफ्नो मतदातालाई पनि रुवाएर आफूलाई भोट हाल्ने मान्छेहरूलाई पनि अन्याय गरेर अहिले चरम रूपमा अनुदान दुरुपयोग गरेका छन्।
भनिसकेपछि अनुदान प्राप्त गर्नको निम्ति चाहिँ पार्टीकै कार्यकर्ता या त पार्टीकै नेता या त पार्टीकै चाहिँ जिम्मेवार व्यक्ति हुनु पर्यो, अरू सर्वसाधारणले नपाइने रहेछ भन्ने कुरा पुष्टि होइन त?
म त मान्छे नै किटान गर्छु, किनभने एउटा पात्रको कारणले सिङ्गो संस्थालाई बदनाम गर्न पाइँदैन है।
हजुर हजुर
मान्छेको पात्र अरूले भन्छन् मान्छेको पात्रको नाम नतोक्नु भन्छन्, म चाहिँ तोक्नुपर्छ, यो जुन पात्र खराब हो त्यो पात्रको नाम भन्नुपर्छ भन्ने मान्छे हो। हामीले धेरै ठाउँ सुनेका छौँ, धेरै मान्छेहरूबाट सुनेका छौँ, यो केन्द्रीय सांसद राजेन्द्र राई र प्रदेशको सांसद तपाईँको के अरे इन्द्रमणि पराजुली लगायतहरूको तपाईँको एउटा के अरे दबाबमा कर्मचारीलाई राखेर है, उनीहरूले आफ्ना झोले कार्यकर्तालाई चाहिँ भरण पोषण गर्नको निमित्त र तर तल चाहिँ श्रम र उत्पादनमा नजोडिने है, अनि त्यो कार्यकर्ता पाल्नको निमित्त तपाईँको कानुनी प्रक्रिया पुरा गरेर कर्मचारीलाई दबाबमा राखेर पाखरी बास्न राजेन्द्रजीले त्यो कर्मचारीलाई थर्काएको त व्यापक भएको छ नि।
हजुर हजुर
त्यो तरिकाले चाहिँ तपाईँको कर्मचारी साथीहरू जो यो देशलाई माया गर्नु छ, कर्मचारी आफै खराब हुँदैन, है।
हजुर।
राजनीतिक हिसाबले जो मान्छेहरू अगुवाई गर्छ ती मान्छेहरूले दबाब दिने, थर्काउने, तपाईँको के अरे धम्की दिने, सरुवा गर्ने भन्ने यस्ता कुराहरूले गर्दा दबाबमा पर्नुपर्छ कि कर्मचारी साथीहरू। त्यो कारणले दबाबमा तपाईँको राखेर प्रभावमा पारेर तपाईँको यो अनुदान जसले पाउनु पर्ने थियो पाएन। अझ भन्ने भने इन्द्रमणिजीहरू र राजेन्द्रजीहरूलाई भोट हाल्ने मान्छेहरू पनि रुष्ट छन्।
हजुर हजुर।
हजुर, त्यो छ।
जस्तै आज यो विरोध कार्यक्रम यहाँ भइरहेछ, हामीले ब्यानर पनि देखिसक्यौँ, विरोध सभा नै भनेर चाहिँ ब्यानरमा उल्लेख पनि भएको छ हैन।
हजुर,
अब तपाईँले यहाँको विषयमा चाहिँ जुन विरोधको विषयमा धेरै कुराहरू जानकारी गराउनु भयो, जाँदा जाँदै अन्तिममा तपाईँले यो विषयलाई अलिकति केही भन्न चाहनुहुन्छ, महत्त्वपूर्ण कुरा केही भन्नुहोस्।
तपाईँलाई धन्यवाद। यो मलाई के लाग्यो भने यो तलको मात्रै समस्या होइन भन्ने लागिसक्यो क्या। यो देशमा तपाईँको बिचौलिया, तस्कर, माफिया, दलाल है, भ्रमवादी, बुखाजावादी अनि अर्को म भन्छु गोएबल्सवादी, यिनीहरूको सम्पूर्णको मुख्य नायक चाहिँ खड्गप्रसाद ओली र शेरबहादुर देउवाहरू नै हुन्।
हजुर हजुर
माथि केन्द्रमा जे जस्तो मुहान छ यो तलसम्म त्यही पङ्क्ति आएको मात्रै हो होइन।
हजुर हजुर।
त्यसकारण हामीले यो तलको समस्या तल मात्रै जुधेर यो समस्या हल नहुने भयो। केन्द्रको जुन भ्रष्ट शासक प्रशासकहरू छ उनीहरूको विरुद्ध निर्मम ढङ्गले अब जनसङ्घर्षलाई नउठाए तपाईँको वास्तविक किसानहरू, वास्तविक तपाईँको व्यवसायीहरू, वास्तविक तपाईँको के अरे मजदुरहरू जहिले पनि उपेक्षित हुन्छन् है। र हामी फेरि किसान साथीलाई अनुरोध गर्छौँ, तपाईँहरू निराश नबन्नुहोस्। यो देश एकपल्ट सुशासनमा आउँछ, सुशासित भनौँ एकपल्ट राम्रो व्यक्तिले तलदेखि माथि नेतृत्व गर्छ। निराश कोही नबनाऊ, तर दबिएर नबसौँ है। अन्याय गर्ने मान्छे।
मैले भनिदिएको छु, हामी साथीहरू लागि परेको छौँ, हामी धनकुटा बनाऊ भनेर अगाडि बढिरहेको छौँ। जुन अनुदानको लागि तपाईँहरूले लिस्ट तय गर्नुभएको छ त्यसको पनि छानबिन हामी गर्छौँ। उसको फिल्डमा छ या छैन त्यो वस्तु, के को लागि लिनुभएको थियो उहाँले अनुदान। र एभोकाडो र कफी काण्डको पनि कुराहरू आइरहेको छ, यो कुराहरूलाई पनि हामी बिस्तारै बिस्तारै यसलाई पनि हामी यो कुराहरूलाई पनि अगाडि ल्याउने नै छौँ। र अहिले भनेको चाहिँ यो पशुपन्छी भनेर पशुपालनको निम्ति भनेर जुन सङ्गुर, सुँगुर, बङ्गुर, बाख्रा, मौरी।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईहरुको माझमा उपस्थित हुने नै छु। अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।